यो सुन्दर दृश्य ऐतिहासिक जुम्ला राज्यको राजधानी तथा जुम्ला जिल्लाको सदरमुकाम सिंजा उपत्यकाको हो। सिंजा उपत्यका भित्र कालीकोटको नामसँग जोडिएको हिमा गाउँपालिका, सिंजा गाउँपालिका र कनका सुन्दरी गाउँपालिका गरी तीनवटा गाउँपालिका रहेका छन्। विक्रम सम्वतको 1000 देखि 1450 सम्म 450 वर्ष सिंजा साम्राज्यको रूपमा रहेको थियो। राजा अशोक चल्लले यही सिंजा साम्राज्यबाट 1 लाख पर्वतमाला हासिल गरेका थिए।
इतिहासमा भाषाको उत्पत्ति भएको र भाषिक रूपमा अहिले त्यो भाषा अलिकति यो ठाउँ गाउँठाउँ अनुसार यसको नाताले नभए पनि तर भाषाको उत्पत्ति भएको ठाउँ यही हो। र यसैलाई भाषाको रूपमा मानेर पुरानो ऐतिहासिक रूपमा मानेर पनि धेरै ठाउँको इतिहास यसमा छ। र हामीहरूका विभिन्न लामाहरूका चक्रहरू पनि विभिन्न हुने खोलीपारी घाँसोडार भन्ने ठाउँमा त्यो ठाउँमा अहिलेसम्म चक्र पनि यथावत छन्। यहाँ दलाल लामा के अरे लामा पहिले छिछिम लामा भन्नेले यहाँ आएर यो ठाउँमा शासन जमाएको पनि हो।
सिंजा सभ्यता कुनै समय संसारभर फैलिएको मानिन्छ। हाल गढीमाई मन्दिर रहेको कोट डाँडामा प्राचीन सिंजाको दरबार रहेको थियो। सिंजा साम्राज्यको राजधानी सिंजा उपत्यका निकै ठूलो छ। मुगु कर्णालीको वारी र पारी दुवैतर्फ विशाल फाँट रहेको सिंजा उपत्यकाले यहाँको सम्पन्नतालाई प्रष्ट देखाएको छ। नेपालको खस भाषाको उद्गम स्थल हाल बोलीचाली र सरकारी चलनमा आएको लिखित नेपाली भाषा यहीँबाट विकसित भएको हो। प्रशस्त मात्रामा धान, गहुँ र अलिक उच्च भूभागमा फापर र उवा उत्पादन हुन्छ। हाल सडकको पहुँच पुगेपछि जुम्लाको सिंजा उपत्यका निकै आकर्षक र सम्पन्न भएको छ। यहाँ चैत्रमा धानको बिउ राखिन्छ र असारमा खेत रोपेपछि मंसिरमा मात्र धान पाक्छ। 9 महिना लगाएर पाकेको धान संसारकै उच्च स्थानमा फल्ने धानको रूपमा रहेको छ। यो धान रोप्ने प्रविधि कश्मीरबाट जुम्ला आएका बाबा चन्दननाथले सिकाएको भन्ने इतिहासले प्रस्ट्याएको छ। सिंजा भाषा सांस्कृतिक, सामरिक इतिहास र खाद्यान्न सम्पन्नताले भरिएको छ। कर्णालीमा रहेका विभिन्न धार्मिक, सांस्कृतिक वेशभूषा, त्यस्तै गरी गुफा, मन्दिर, पञ्चेबाजा लगायत पनि संरक्षणको पर्खाइमा छन्। तर यस्ता पुरातात्विक सम्पत्ति र धरोहरको संरक्षणमा सम्बन्धित निकायको खासै ध्यान पुगेको छैन। राज्य गम्भीर बन्न सके ऐतिहासिक धरोहर जोगाई राख्न सकिने स्थानीयको विश्वास छ।
यो सिजा उपत्यका जुन नागमगाटबाट सिजासम्म आउँछ, यहाँ का फाँटहरूले यहाँको सम्पन्नतालाई झल्काउने गर्दछ। एबी न्युज खबरका लागि दुर्गा रोकाएका साथ भूपेन्द्र साई, सिजा, जुम्ला।